बालेन शाहको कार्यशैली हेर्दाखेरि आशा गर्ने अलिकति ठाउँ छ, किनभने यहाँ पनि बालेन शाहलाई पूर्णतः असहयोग थियो, नगरपालिकामा पूर्ण अल्पसङ्ख्यक थियो, अल्पमत थियो, त्यसले फरक पारेन नि। त्यहाँभित्रको संरचनाले असहयोग गर्ने भरपुर कोसिस गर्यो, केही लागेन नि त। यो हेर्दा बालेन शाहसँग अलिकति अपेक्षा गर्ने ठाउँ छ, तर उनको टिम चाहिँ पूर्णतः व्यक्तिवादी र स्वार्थन्धताले वशीभूत भएको जस्तो नै लाग्छ मलाई। बालेन शाहसँग चाहिँ अलिकति आशा गर्ने ठाउँ छ, किनभने उनले झोङ्चलमा राजीनामा दिन सक्छन् र यसरी गर्नुपर्छ, होइन भने हुँदैन भन्न पनि सक्छन् उनले, उनको नगरपालिकाको रवैया हेर्दा। तर अब नगरपालिकामा त त्यस्तो सम्भव थियो, किनभने उनको गन्तव्य अस्पष्ट छ, मैले भनेको थिएँ नि। अब आज आएर प्रष्ट भयो उनको गन्तव्य के रहेछ भनेर। अब यसको त त्यो एउटा अस्पष्टतालाई टेकेर शासन गर्ने कुर्सी होइन नि प्रधानमन्त्रीको त, चुनौती नै त्यही हुन्छ। त्यसलाई उनले चाहिँ कसरी चाहिँ सार्थक बनाउने हुन्, उनको सबभन्दा ठुलो चुनौती नै त्यो हुन्छ। किनभने डरलाग्दा प्रश्नहरू उठेका छन्, भ्रष्टाचारको प्रश्न छ, गिरिबन्धुको प्रश्न छ, राज्यका कैयौँ सम्पत्तिहरूको प्रश्न छ। अब यी ठुला नेताहरूले गरेको भ्रष्टाचारलाई चाहिँ कारबाहीको विषय बनाउने कि नबनाउने भन्ने प्रश्न छ।